इमिडिएटली आफ्टर एसएलसी चाहिँ एक्टिभ हुने, संस्थामा लाग्ने अनि लिडरसिप लिइहाल्ने भन्ने टाइपको ट्रेन्ड थियो। अनि म पनि त्यसरी नै कनेक्ट भएँ। अपाङ्गता भएको गर्ल्सहरूको, अपाङ्गता भएको महिलाहरूको इस्युज पनि त फरक रहेछ नि त। र डिसेबिलिटी भएको किशोरी अथवा महिला भएर फेस गर्नुपर्ने च्यालेन्जेसहरू पनि धेरै रहेछ भन्ने कुरा रियलाइज गरेँ। स्ट्रङली मभन्दा अगाडि नै एक्लै हिँडेर, एक्लै ट्राभलहरू गरेर, एक्लै स्ट्रगल गरेर गरिसकेको इक्जाम्पल मेरो लागि सेट अलरेडी भइसकेको थियो। अनि अब म त त्योभन्दा ब्याक हुन त मिलेन, होइन?
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा स्वागत छ। म उर्मिला शाक्य। आजको कार्यक्रममा हामी अपाङ्गता भएका महिलाहरूको विषयमा कुराकानी गर्दैछौँ र आजको कार्यक्रमको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ महिला अधिकार तथा अपाङ्गता भएका महिलाहरूको अधिकारमा वकालत गर्दै आउनुभएकी तथा एक्सेस प्लानेट अर्गनाइजेसनकी कार्यकारी निर्देशक लक्ष्मी नेपाल। उहाँ लामो समयदेखि अपाङ्गता भएका महिलाहरू, विशेष गरी दृष्टिविहीन महिलाहरूको अधिकार अनि उहाँहरूको सशक्तिकरणमा काम गर्दै आउनुभएको छ। र उहाँको छोटो परिचय दिनुपर्दाखेरि उहाँको पुर्खा इलाममा भए पनि उहाँको जन्म भने भक्तपुरमा भयो र एसएलसी लगत्तै उहाँले अपाङ्गता भएका महिलाहरूको अधिकारको लागि वकालत सुरु गर्नुभयो। उहाँको यात्रा, सङ्घर्ष र सफलताको कुराकानी गर्नको लागि उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँको बाल्यकालबाट नै सुरु गर्न मन लाग्यो, जान्न मन लाग्यो, होइन?
हजुर।
बाल्यकालमा दुवै आँखामा समस्या छ, म दृष्टिविहीन हुँ भन्ने अनुभूति भएको समय तपाईँलाई याद छ?
अब सुरुमा त खासै थाहा भएन, किनभने पहिला देखेर पछि चाहिँ नदेखेको भए त्यो फिल हुन्थ्यो होला। पहिल्यैदेखि नदेखेको भए चाहिँ देख्दाको अनुभव कस्तो हुन्छ भन्ने भएन। त्यस्तो अब मलाई त नदेख्दा नै युज टु भयो नि त, नदेख्दा नै युज टु भयो। अनि पछि पछि चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ पछि जब अब ग्रो अप हुँदै गर्दाको कुरामा अब एजुकेसन लिन पर्यो, त्यहाँबाट चाहिँ रियलाइज हुन थाल्यो कि म चाहिँ दृष्टिविहीन रहेछु भनेर। जस्तै अब अरू व्यक्तिहरूले चाहिँ नजिकै त्यही भक्तपुरकै वरपरको विद्यालयमा अध्ययन गर्न सक्ने भए, मैले चाहिँ अब राम्रो स्कुलको लागि किर्तिपुरसम्म धाउनु पर्ने भयो, किनभने म ल्याब स्कुलमा पढेको होइन। त्यो हिसाबबाट भयो। अनि त्यसपछि त्यो पनि त्यति सानो बेलाको पनि त्यति धेरै याद छैन, तर अब नर्सरी केजी भन्छ, हामीले चाहिँ ब्लाइन्ड सेक्सन पनि भन्थ्यौँ। त्यहाँ सुरुमा चाहिँ ब्रेल सिक्दा पनि खासै थाहा भएन, किनभने अब अलि एज पनि सानै थियो होला, होइन। अनि सो वान क्लास पुगेपछि चाहिँ थोरै थोरै याद छ। च्यालेन्जेसहरू चाहिँ त्यहाँबाट सुरु भएको चाहिँ अलि याद छ कि, किनभने हाम्रो स्कुल चाहिँ इङ्ग्लिस मिडियममा थियो अनि ब्रेलमा किताबहरू त्यति बेला अझै गभर्मेन्टले बनाउन थालिसकेको थिएन। गभर्मेन्टले बनाउन थालिसकेका बुकहरू पनि नेपाली मिडियममा मात्रै बन्थ्यो। अनि अरू साथीहरूको चाहिँ बुकहरू हुने भयो। इन्टिग्रेटेड स्कुलमा पढेको नि त, पहिला ब्रेल सिकिसकेपछि चाहिँ वान क्लासदेखि जेनरली इन्टिग्रेट सबैसँग सँगै पढ्ने हो। अनि अरूहरूले चाहिँ बोर्डमा लेखेको कुराहरू सजिलै थाहा पाउने भयो, उनीहरूको चाहिँ बुक एक्सेस हुने भयो, हामीलाई चाहिँ बुक एक्सेस हुने भएन। त्यति बेला बल्ल चाहिँ अनि ए यस्तो रहेछ, म चाहिँ दृष्टिविहीन रहेछु, ठ्याक्कै वर्ड थाहा नभए पनि जब चाहिँ एजुकेसनको क्रममा च्यालेन्जेस हुन थाल्यो अनि चाहिँ रियलाइज गरेँ कि जस्तो लाग्छ। तर त्यो ग्रेजुअल प्रोसेस भएको भएर ठ्याक्कै यो बेला चाहिँ थाहा पाएँ भन्ने त भएन।
भनेपछि सानै बेलादेखि चाहिँ नि असमान दुर्व्यवहारको चाहिँ नि सामना गर्नुभएकै थियो त्यतिखेर।
अब
जस्तो शिक्षाकै कुरामा पनि,
डाइरेक्ट त्यसलाई चाहिँ डिस्क्रिमिनेसन पनि भन्न मिलेन, इन्डाइरेक्ट स्ट्रक्चरल संरचनागत रूपमै होइन, अब त्यस्तो टाइपको च्यालेन्जेसहरू त थियो। जस्तै ल्याब स्कुललाई कम्पेरिटिभली अरू विद्यालयको तुलनामा दृष्टिविहीनहरूको लागि क्वालिटी एजुकेसनको लागि राम्रै मानिन्छ। त्यो अर्थमा म लक्की पनि भएँ कि मैले विथ मेनी स्ट्रगल्स, मेरो फ्यामिलीको स्ट्रगल्स, मलाई नै पनि एउटा सानो बच्चा भक्तपुरदेखि किर्तिपुरसम्म अहिलेको जस्तो पनि थिएन गाडी एक्सेस, होइन, त्यसरी ट्राभल गरेरै भए पनि मैले राम्रै विद्यालयमा पढ्न पाएँ। बट स्टिल अब हामीले बुकहरू अरूहरूसँग पाउन नसक्ने, अनि सेम एक्जाम प्याटर्नमा चाहिँ पिक्चरको क्वेसन्सहरूमा पनि हामीले छोडेर भए पनि अरूहरूसँग त्यसरी कम्पिटिसन गर्नुपर्ने, अनि कति कुराहरू अब बोर्डमा गरेको कुराहरू हामीलाई एक्सेस नहुने, त्यस्तो खालको च्यालेन्जेसहरू त सानैदेखि फेस गर्नु पर्यो।
जस्तो शिक्षाकै क्रममा, स्कुल विद्यालयमा पढ्दाखेरिकै क्रममा होइन, च्यालेन्जेसकै कुरा गरिरहँदाखेरि तपाईँले सहयोगीको सहयोग लिनु परेको त्यस्तो दिनहरू पनि त थिए होइन?
यस्तो थियो। अब हाम्रोमा चाहिँ स्कुलमा कस्तो हुन्थ्यो भन्दाखेरि बोर्डमा भएको, बोर्डमा लेखेको ब्ल्याक बोर्ड युज गर्थ्यो त्यति बेला, अहिले त डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको युज गर्छ। बोर्डमा लेखेको कुराहरू चाहिँ साथीहरूले नै डिक्टेट गराइदिन्थ्यो क्या, उनीहरूले त देख्थ्यो नि त। अनि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ थियो। पहिला म घरबाटै आउने जाने गर्थेँ, त्यो बेला थोरै गाह्रो पर्थ्यो, किनभने अब सबै इङ्ग्लिस मिडियममा, अनि होमवर्कहरू गर्नको लागि सपोर्ट लिनको लागि चाहिँ अलिकति च्यालेन्ज हुन्थ्यो। पछि होस्टेल बसिसकेपछि चाहिँ होस्टेलमा पनि साथीहरू हुन्थ्यो, अनि सबै मिलेर त्यहाँ चाहिँ साइटेड देख्ने साथीहरू पनि हुन्थ्यो, अनि सँगै मिलेर होमवर्कहरू गर्ने ओर्ने, धेरै जसो त साथीहरूकै सपोर्ट हुन्थ्यो। बुकहरू हामीसँग हुँदैन थियो, भिजुअली इम्पेयर्ड स्टुडेन्टसँग एकदमै रेयरली हुन्थ्यो, थोरै मात्र हुन्थ्यो, अनि साथीहरूले चाहिँ सपोर्ट गर्ने खालको इन्भाइरोमेन्ट थियो त्यहाँ।
तपाईँले प्रारम्भिक रूपमै शिक्षा लिने बेलामा नै चुनौतीहरू जस्ता भोग्नु पर्यो नि, ती चुनौतीहरूकै कारणले हो तपाईँ सामाजिक क्षेत्रमा लाग्ने प्रेरणा पाउनु भएको?
अभियसली, किनभने म अब पहिला त आफूले जति जे वर्ल्ड देख्यो त्यसैमा त सीमित हुन्छ नि। अहिले अलिअलि थोरै थोरै चेन्ज भएको छ, जति हुनुपर्ने त्यति त भएको छैन, तर पनि हामीले त्यति बेलाको कन्टेक्स्टमा चाहिँ चित्रात्मक प्रश्नहरूको ठाउँमा अर्को प्रश्न हुँदैन थियो, हामीसँग अरूहरूसँग जसरी बुकहरू एक्सेस हुँदैन थियो, रेफरेन्स मेटेरियल्सहरू चाहिँ एक्सेस हुँदैन थियो होइन। टिचरहरूले जानेर नजानेर साइटेड स्टुडेन्ट्सहरूलाई टार्गेट गरेर पढाइराख्नु भएको सिचुएसन पनि हुन्थ्यो। त्यो अवस्थामा चाहिँ मैले के देखेँ भन्दाखेरि दृष्टिविहीनको शिक्षाको क्षेत्रमा काम गर्छु भन्ने चाहिँ 8-9 क्लासदेखि नै त्यो सोच आयो। अनि हाम्रो ल्याब स्कुलमा चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट के थियो भने दृष्टिविहीन विद्यार्थीहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ एकदमै धेरै ट्यालेन्ट थियौँ होइन। अब त्यो एउटा प्राउड पनि गर्नुपर्छ। दुईवटा अपर्च्युनिटी हुन्थ्यो कि हामीलाई, एउटा स्कुलभित्रको क्रियाकलापमा पनि हामी पार्टिसिपेट हुने भयौँ, त्यो इन्डोर एक्टिभिटिजहरू स्पेसिफिकली, अनि अरू त्यो बाहेकको चाहिँ डिसेबिलिटी सेक्टरमा पनि अलिअलि प्यारा ओलम्पिक्सहरू, प्यारा एथलिट्सहरू अथवा चाहिँ अरू के के अवसरहरू पारेर कन्टेक्स्टहरू त्यहाँ त्यति बेलाको सिनियर एक्टिभिस्ट दिदीहरूले गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ दुवै थरीमा चाहिँ भाग लिएर हामी अरू इभन अरू साइटेड स्टुडेन्ट्सको कम्पेरिजनमा पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ एक्टिभ थियौँ कि। मैले किन जोड्न खोजेको भनेपछि त्यो मोमेन्टबाट चाहिँ म स्कुलदेखि नै डिसेबिलिटी मुभमेन्ट पनि रहेछ स्कुल बाहिर, यसरी चाहिँ डिसेबिलिटी सेक्टरमा काम गर्नु हुँदो रहेछ दिदीहरूले दाईहरूले, हामीले पनि यसरी कन्ट्रिब्युट गर्न सकिँदो रहेछ भनेर चाहिँ सङ्घ संस्थाहरूसँग चाहिँ परिचित हुन थालेँ। र इमिडिएटली आफ्टर एसएलसी, अहिले एसई भन्छ, हामीले एसएलसी नै भन्थ्यौँ होइन। इमिडिएटली आफ्टर एसएलसी चाहिँ अर्गनाइजेसनमा इन्भल्भ हुने, एक्टिभ हुने भन्ने ट्रेन्ड थियो क्या। अहिले अलिक कोभिडदेखि अलिक घट्यो होइन, त्यति बेला चाहिँ इमिडिएटली आफ्टर एसएलसी चाहिँ एक्टिभ हुने, संस्थामा लाग्ने अनि लिडरसिप लिइहाल्ने भन्ने टाइपको ट्रेन्ड थियो। अनि म पनि त्यसरी नै कनेक्ट भएँ।
भनेपछि समस्यालाई चाहिँ अवसरमा बदल्नुपर्छ भन्ने खालको त्यो भित्री आत्माले पनि त्यस्तो सन्देश दिइसकेको थियो।
हजुर, मलाई चाहिँ कस्तो लाग्थ्यो, अब जब चाहिँ कनेक्ट भएँ, कनेक्ट हुँदाखेरि मैले चाहिँ एउटा दृष्टिविहीन व्यक्ति भएर फेस गर्ने च्यालेन्जेसहरू त मैले यथेष्टै फेस गरिरहेको थिएँ होइन। तर जब क्लास 10 सम्म त अब अरू बच्चाहरू पनि प्यारेन्ट्सहरूसँगै हिँड्ने हुन्छ होइन। क्लास 11 पुगिसकेपछि त अब आफै गर्नु पर्यो नि त, अब सधैँ प्यारेन्ट्सहरू पनि हामीसँग हिँडिदिने कुरा भएन। अनि त्यहाँबाट चाहिँ बिहान कलेज जान्थेँ, बिहानको मर्निङ कलेज थियो, 5 बजे उठेर। अनि त्यसपछि चाहिँ जहाँ पनि कम्प्युटरहरू हामीलाई अरूहरूलाई जस्तो सिक्न चाहिँ नमिल्ने थियो, लिमिटेड ठाउँहरूमा चाहिँ सिक्न पर्ने। अनि फेरि कम्प्युटर क्लासको लागि, अरू विभिन्न क्लासको लागि चाहिँ किर्तिपुर आउनु पर्थ्यो। अनि त्यो गर्दाखेरि ट्राभल गर्न पऱ्यो नि त, मैले चाहिँ एक्लै ट्राभल गर्नु पऱ्यो as a visually impaired girl, होइन। अनि त्यो बेला चाहिँ मैले रियलाइज गरेँ कि मतलब अपाङ्गता मात्रै होइन, अपाङ्गता भएको गर्ल्सहरूको, अपाङ्गता भएको महिलाहरूको इस्युज पनि त फरक रहेछ नि त, होइन। एउटा डिसेबिलिटी भएर फेस गर्नुपर्ने र डिसेबिलिटी भएको किशोरी अथवा महिला भएर फेस गर्नुपर्ने च्यालेन्जेसहरू पनि धेरै रहेछ भन्ने कुरा रियलाइज गरेँ एउटा कुरा। त्यहाँबाट यो अपाङ्गता भएको महिलाहरूको मुभमेन्टमा बिस्तारै बिस्तारै कनेक्ट भएर त्यो सँगै चाहिँ अर्को के भयो भने विभिन्न प्रोग्रामहरूमा जाँदा हाम्रो सिनियर व्यक्तिहरूले चाहिँ के भन्नु, म त फर्चुनेटली च्यालेन्जेस भए पनि एटलिस्ट काठमाडौँमा ब्रटअप हुन पाएँ। अनि उहाँहरूले के भन्नुहुन्थ्यो एक्टिभिस्टहरूले भन्दाखेरि, कति अपाङ्गता भएको व्यक्तिहरू गाउँ गाउँतिर पढ्नै पाउनु भएको छैन दृष्टिविहीन व्यक्तिहरू भन्नुहुन्थ्यो। म त होइन होला भन्ठान्थेँ कि अब क्वालिटी एजुकेसन पाउनु भएको छैन होला, ल्याब स्कुल जस्तो छैन होला, अङ्ग्रेजीमा पढ्न पाउनु भएको छैन होला, नेपालीमा त पढ्न पाउनु भएको छ होला जस्तो लाग्थ्यो। तर जब चाहिँ मुभमेन्टहरूमा हिँडेँ, मधेसमा गएँ, अनि मलाई एउटा कस्तो सकिङ लागेको थियो कि त्यति बेला। अहिले त अब त्यस्ता सकिङ स्टोरिज त अझै कति देखियो देखियो होइन। त्यति बेला चाहिँ एउटा 18 वर्षको महिला हुनुहुन्थ्यो रहेछ दृष्टिविहीन मधेसको, अनि उहाँले चाहिँ पढ्न पाउनु भएको, पढ्नु भएको रहेन रहेछ, घरबाट पठाएनन् भन्ने कुरा चाहिँ मैले अब 16-17 इयर्सको हुँदा अब अहिले पनि त्यस्तो पनि हुन्छ र अहिलेको जमानामा पनि पढ्न नपाउने भन्ने टाइपको उसले चाहिँ सकिङ भएको थियो। तर अहिले अब काम गर्दै जाँदाखेरि पहिलाको भन्दा अवेरनेसको लेभल चाहिँ इन्क्रिजिङ छ, बट स्टिल अपाङ्गता भएकै कारणले गर्दाखेरि विद्यालयसम्म पुगाउन नसकेको बालिकाहरू, महिलाहरू अझै पनि हुनुहुन्छ कि त्यो चाहिँ
है। अनि यो तपाईँले जुन ट्राभल गर्नुभयो नि भक्तपुरबाट किर्तिपुर, फेरि क्याम्पसमा पढ्दाखेरिको त्यस्तै स्ट्रगल होइन, चुनौतीहरू, यो बिचमा म त सक्दिनँ, म हारेँ, मलाई त साह्रै गाह्रो भयो भन्ने खालको त्यस्तो खालको भावनाहरू आयो कि आएन?
त्यस्तो चाहिँ भएन, तर च्यालेन्जेस चाहिँ स्कुलमा भन्दा पनि अझै धेरै फेस गर्नु पर्यो। किनभने अब म मेरो बसाइ बालकोट, अनि बालकोटदेखि कौशलटारसम्म चाहिँ त्यति बेला गाडीहरू लाग्दैन थियो होइन, पछि थपेको हो गाडीहरू। अनि त्यहाँबाट अब हिँडेर गयो, अनि त्यसपछि पब्लिक गाडीहरू धेरै चढ्नु पर्ने, अनि पब्लिक गाडीमा चाहिँ अब्युजहरू पनि त्यस्तै हुने। सबैभन्दा धेरै च्यालेन्ज चाहिँ पब्लिक गाडीहरूमै हुन्थ्यो क्या।
तपाईँले पनि फेस गर्नुभयो
एकदमै, त्यो त कति हो कति होइन। अब पब्लिक गाडीमा चाहिँ साह्रै धेरै च्यालेन्ज हुन्थ्यो। अब मलाई गर्न सक्दिनँ भन्ने चाहिँ लाग्दैन थियो। जबसम्म स्कुलमा हुँदाखेरिको च्यालेन्जेसहरू अर्कै थियो भने चाहिँ दृष्टिविहीन हुँदाखेरि एउटा दृष्टि नभएर भन्दा पनि सोसियल एटिट्युडको कारणले गर्दाखेरि, हामी मैत्री इन्फ्रास्ट्रक्चर नहुनुको कारणले गर्दाखेरि, मान्छेहरूले हामीमाथि ट्रस्ट नगर्नुको कारणले गर्दाखेरि चाहिँ अझै धेरै च्यालेन्ज हुँदो रहेछ भन्ने कुराहरू रियलाइज त्यो चाहिँ गरेँ। तर होइन यतिले नै स्टप हुन्छु भन्ने टाइपको चाहिँ थिएन, किनभने म भन्दा मेरो माथिको दिदी पनि दृष्टिविहीन नै हुनुहुन्थ्यो। अनि उसले चाहिँ स्ट्रङली मभन्दा अगाडि नै एक्लै हिँडेर, एक्लै एक्लै ट्राभलहरू गरेर, एक्लै स्ट्रगल गरेर गरिसकेको इक्जाम्पल मेरो लागि सेट अलरेडी भइसकेको थियो। अनि अब म त त्योभन्दा ब्याक हुन त मिलेन होइन। अनि त्यो हुँदाखेरि च्यालेन्जेस भयो, तर म सक्दिनँ भन्ने टाइपको चाहिँ आएन।
त्यस्ता घटनाहरूलाई तपाईँले सामना गर्नुभयो, एब्युज पनि सहनुभयो र अब म चाहिँ सक्छु, म अझै योभन्दा अगाडि जानु छ भन्ने खालको त्यो लक्ष्य चाहिँ तय भइसकेको थियो।
एक्ज्याक्टली, हजुर।
कहाँसम्म पुग्छु, के गर्छु भन्ने थियो, त्यो सपनाहरू त थियो होला नि त, म यो बन्छु, यस्तो खालको गर्छु, यो क्षेत्रमा लाग्छु भन्ने थियो होला नि त होइन सुरुदेखि नै?
सुरुदेखि नै मलाई चाहिँ यो यस्तो हाम्रो सेक्टरमा चाहिँ अङ्ग्रेजी राम्रो भएको मान्छे कम हुनुहुन्छ क्या डिसेबिलिटी सेक्टरमा, किनभने धेरै जसो अब रिसोर्सेसहरू गभर्मेन्ट स्कुलमा भएको भएर गभर्मेन्ट स्कुलमा पढ्नुहुन्छ। अनि त्यसपछि अब गभर्मेन्ट स्कुलको सबैमा चाहिँ अङ्ग्रेजी मिडियमहरू थिएन, अहिले पनि भर्खर भर्खर हुँदैछ नि त। अनि मलाई मान्छेले चिनेको भनेको इङ्ग्लिस राम्रो छ भनेर ल्याब स्कुलमा पढेकालाई त्यसरी नै चिन्छन्। अनि जता जता इङ्ग्लिस चाहियो त्यता त्यता बोलाउने भयो मान्छेहरूले। अनि त्यो बेलाबाट नै म चाहिँ यसरी नै नेसनल इन्टरनेसनल रूपमा नै काम गर्छु, अर्गनाइजेसन नै खोल्छु भन्ने चाहिँ थिएन, तर यसरी प्रोजेक्टहरूमा नै काम गर्छु भन्ने त्यो एउटा टाइपको इङ्ग्लिस पनि एउटा स्ट्रेन्थ भयो होइन। त्यो हिसाबले त्यसरी नै अगाडि बढेँ, मतलब प्रोजेक्टहरूमा अनि त्यसपछि इन्टरनेसनली लिङ्क हुने खालको काम गर्छु भन्ने चाहिँ थियो।
मलाई चाहिँ एकदम तपाईँको यो कुरा सुन्दा नि अलिकति जान्न मन लागेको, जुन तपाईँले आफ्नो आत्मविश्वास देखाइराख्नु भएको छ नि कुराकानी गर्दाखेरि पनि होइन, म चाहिँ नि यो कुरामा सेट नै थिएँ, म यो क्षेत्रमा लाग्थेँ, लाग्छु भन्ने खालको सपना थियो, उद्देश्य थियो भन्नुभयो। यो खालको आत्मविश्वास होइन के गरेर आउँदो रहेछ?
यो चाहिँ स्ट्रगलले पनि एउटा लिएर आउँछ होला। अनि त्यसपछि हाम्रो चाहिँ कस्तो खालको माइन्डसेट भयो, it also depends on like each individual जस्तो लाग्छ, एभ्री इन्डिभिजुअल। अनि त्यसपछि उसले कस्तो खालको इन्भाइरोमेन्ट पाउँछ भन्नेमा पनि डिपेन्ड हुन्छ होला। मेरो प्यारेन्ट्स चाहिँ एजुकेटेड हुनुहुन्थ्यो अनि एकदमै सपोर्टिभ पनि हुनुहुन्थ्यो, ओभर प्रोटेक्ट पनि गर्नु भएन, सपोर्ट पनि गर्नुभयो क्या। अब हामीले त्यत्रो ट्राभल गर्दाखेरि च्यालेन्ज हुन्छ भन्ने त उहाँहरूलाई थाहा थियो नि त, तर पनि उहाँहरूले हामीलाई अर्गनाइजेसनमा लाग्न अनि एक्टिभिजममा लाग्नको लागि कहिले पनि रेस्ट्रिक्ट गर्नु भएन। त्यसले पनि एउटा स्ट्रेन्थ दियो। पछि म गएर 2013मा पहिलोचोटि चाहिँ युएस गभर्मेन्टको फुल स्कलरसिपमा युएसमा पढ्ने अवसर पाएँ। अनि अब सबै प्यारेन्ट्सहरूको अलिअलि एक्सपेक्टेसन त हुन्छ नि त, अनि युएस नै बसेको भए हुन्थ्यो भन्ने टाइपको थियो। तर मेरो आफ्नो, अब सबैको आफ्नो आफ्नो लाइफको उद्देश्य हुन्छ, मलाई नेपालै आएर काम गर्न मन थियो होइन। एउटा त्यो एक्सपेक्टेसन थियो प्यारेन्ट्सहरूको, मैले त्यो चाहिँ फुलफिल गरिनँ। अर्को चाहिँ गभर्मेन्ट जबमा लागेको भए हुन्थ्यो कि भन्ने पनि थियो। अनि होइन, अब यसरी पनि राम्रो करियर बन्न सक्छ। अब म अहिले त म धेरै इन्टरनेसनली ट्राभल पनि गर्छु, लोकल लेभलमा पनि काम गर्छु, नेसनल लेभलमा पनि काम गर्छु, अहिले उहाँहरूलाई रिग्रेट त छैन होइन। त्यो हिसाबले कन्फिडेन्स कहाँबाट आउँछ भन्ने कुरा जोड्दाखेरि एउटा फ्यामिली सपोर्ट पनि हो। अनि त्यसपछि जति चाहिँ अब च्यालेन्जहरू हामीले फेस गर्छौँ नि, त्यो गर्दाखेरि चाहिँ यो उनीहरूले गरिरहेको कुरा चाहिँ रङ छ, हामीले सोसाइटीलाई प्रुभ गरेर अहिले चाहिँ त्यस्तो लाग्दैन, तर त्यो टिनेजरमा बच्चा बेलामा चाहिँ त्यस्तो लाग्दो रहेछ कि उनीहरूलाई प्रुभ गरेर देखाउनु पर्छ भन्ने टाइपको एउटा न्यारेटिभ चाहिँ मनमा सेट हुँदो रहेछ कि त्यसरी चाहिँ आउँछ होला कन्फिडेन्स। तर त्यो भन्दै गर्दाखेरि चाहिँ सोसाइटीमा इन्करेज गर्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ नि त। मेरै हजुर रिलेटिभ्सहरूमा पनि डिस्करेज गर्ने खासै धेरै हुनु भएन, इन्करेजै गर्ने, तिमीहरू अगाडि बढ, राम्रो गर्न सक्छौ, गरिरहेछौ भन्ने कुराले नि एउटा आयो, मिक्स्ड भएर आयो कि त्यो।
जस्तो तपाईँ करिब 14 वर्षदेखि यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ होइन, यो दौरानमा नि म चाहिँ अलिकति अब्बल नै छु, मभन्दा दूर दराजको व्यक्तिहरू त धेरै समस्यामा छन् भन्ने खालको स्टडी, त्यस्तो खालको ज्ञानहरू के आयो?
एकदमै धेरै। मैले मेरो सुरु नै त्यहीबाट भयो। मैले अघि पनि हजुरलाई भने होइन, मान्छेहरूले पढ्न त पाएको होला नि भन्ने लाग्थ्यो, तर होइन रहेछ, अझै पनि छैन होइन, अझै पनि एकदमै इन्क्रिजिङ छ। अब चाहिँ जस्तै दृष्टिविहीन व्यक्ति अथवा अपाङ्गता भएको व्यक्ति देख्यो भने ए यहाँ छ नि भनेर स्कुलहरू अलिअलि भनिदिने मान्छेहरू चाहिँ इन्क्रिजिङ छ। बट स्टिल जो फ्यामिली चाहिँ अलिकति इकोनोमिकली ब्याकवर्ड फ्यामिलीहरू हुनुहुन्छ त्यहाँ चाहिँ अझै पनि च्यालेन्ज छ। अनि हामीले त यो 13-14 इयर्समा भर्खर सुरु सुरुमा अलिक कम गरियो होला, अहिले 5-7 वर्षको अवधिमा त काठमाडौँभन्दा बढी चाहिँ एकदमै धेरै हामी ग्रामीण तहमै गएको छौँ क्या। अनि त्यो गर्दाखेरि चाहिँ अपाङ्गता भएको बालिकाहरूको, महिलाहरूको स्थिति सुधार गर्न, अपाङ्गता भएको व्यक्तिहरूकै स्थिति सुधार गर्नको लागि चाहिँ अझै नै धेरै काम गर्नुपर्ने आवश्यकता रहेछ भन्ने कुरा त हामीले रियलाइज गरेर नै गरिरहेछौँ। जस्तै
अनि यो दौरानमा एक्सेस प्लानेट स्थापना गर्नुपर्छ भनेर त्यो सोच कसरी आयो? किनकि धेरै सङ्घ संस्था त पहिल्यैदेखि थिए होइन, त्यस बिचमा एक्सेस प्लानेट चाहिँ नि यो कुरामा केन्द्रित हुन्छ र यसरी चाहिँ स्थापना हुन्छ भन्ने खालको त्यो प्लान सोच कसरी आयो?
सुरुमा चाहिँ म अरू नै अर्गनाइजेसनहरूमा लागेर काम गरिरहेको थिएँ। अनि त्यो काम गर्दाखेरि चाहिँ समहाउ अब इन्ट्रेस्ट पनि त्यही भएको भएर, कन्टेक्स्ट पनि त्यस्तै भएको भएर चाहिँ अपाङ्गताभित्र पनि अपाङ्गता भएको महिलाहरूको इस्युजमा चाहिँ कनेक्टेड भएर काम गर्न थालेँ। अनि त्यो बिचमा चाहिँ हामीलाई के कुरा रियलाइज भयो हाम्रो टिमलाई भन्दा, अहिलेको कन्टेक्स्टमा हामीलाई सबैभन्दा इम्पावरमेन्ट गर्न, हामीलाई हाम्रो कम्युनिटीलाई इम्पावरमेन्ट गर्नको लागि चाहिने त टेक्नोलोजी रहेछ भन्ने कुरा रियलाइज भयो क्या। अनि त्यही भएर सबै अर्गनाइजेसनले मिक्स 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 हिसाबले शिक्षा, स्वास्थ्य, रोजगारी सबै मिक्स गरेर काम गर्ने। अनि अहिलेको हामीले रियलाइज गरेको कन्टेक्स्टमा चाहिँ यो गुणस्तरीय शिक्षा प्राप्त गर्न होस् अथवा चाहिँ रोजगारीसँग कनेक्ट हुन अथवा चाहिँ मर्यादित जीवनका अरू चरणहरूकै लागि पनि टेक्नोलोजी चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरूबाट चाहिँ हामी टेक्नोलोजीमै, एक्सेसिबिलिटीमै फोकस भएर काम गरौँ न त भन्ने हिसाबले हामीले एक्सेस प्लानेट संस्थाको चाहिँ कन्सेप्चुअलाइज गऱ्यौँ। 2015मा हामीले इस्टाब्लिस गऱ्यौँ। त्यति बेला टेक्नोलोजीमा काम गर्ने भनेर इस्टाब्लिस गऱ्यौँ। अनि हामी स्पेसिफाई हुँदै वुमेन विथ डिसेबिलिटिज र गर्ल्स विथ डिसेबिलिटिजलाई टेक्नोलोजी थ्रु इम्पावरमेन्ट गर्नेतर्फ लाग्यौँ। हाम्रो मेजर अहिलेसम्म पनि काम, वान अफ the major हाम्रो त्यो नै छ, त्यो technology through economic empowerment, technology through quality education। हामी एकदमै धेरै चाहिँ यो इन्टिग्रेटेड स्कुल, रिसोर्स स्कुल जहाँ चाहिँ दृष्टिविहीन व्यक्तिहरू पढ्नुहुन्छ अनि त्यसपछि अरू डिसेबिलिटी भएको व्यक्ति पढ्नुहुन्छ, त्यहाँ धेरै रिच आउट गरेछौँ। अनि त्यो सँगसँगै चाहिँ अरू ग्रासरुट्स लेभलमा पनि रिच आउट गरेछौँ। त्यसरी नै टेक्नोलोजीमा चाहिँ काम गर्नु पर्दो रहेछ है भन्ने हिसाबले चाहिँ हामीले सुरु
गरेछौँ। एक्सेस प्लानेटले समावेशी प्रविधिमा काम गरिरहेकै छ, होइन?
हजुर।
यो चाहिँ किन महत्त्वपूर्ण छ? प्रविधिमा एक्सेस हुनुपर्छ सबैजनाको भनिराख्नु भएको छ, होइन?
हजुर।
तपाईँले पछिल्लो समय न्याय साथी भन्ने एप पनि निकाल्नु भएको छ, जुन चाहिँ नि अब यो जस्टिस कम्पेनियन इङ्ग्लिसमा भन्नु पर्दाखेरि यसले चाहिँ नि कानुनका कुराहरू दृष्टिविहीन महिलाहरूसम्म पुर्याउने जमर्को गरेको छ, होइन? यो बारेमा अलिकति बताइदिनुहोस् न, किन चाहिँ नि प्रविधि चाहिन्छ?
अब यस्तो हुँदो रहेछ, अब अरूहरूको लागि प्रविधि कसैको लागि त इम्पोर्टेन्ट पनि छ, कसैको लागि त इन्टरटेनमेन्टको सोर्स पनि छ, होइन? तर हाम्रो लागि चाहिँ इच एन्ड एभ्री कुरा गर्नको लागि प्रविधि, असिस्टिभ टेक्नोलोजीहरू एकदमै धेरै युज हुने रहेछ के। अब दृष्टिविहीन व्यक्तिहरूको सन्दर्भमा पनि, अन्य अपाङ्गता भएको व्यक्तिहरूकोमा पनि, होइन? जस्तै मैले त प्रिन्टेड लेटर त लेख्न सक्दिनँ, पढ्न पनि सक्दिनँ, अब त्यसलाई कसरी एक्सेस गर्ने भन्दा मलाई त टेक्नोलोजी चाहियो, होइन? अब मैले मेरो इच एभ्री डेको एक्टिभिटिज, होइन, मलाई यहाँ आउनको लागि त राइड सर्भिसेस बुक गर्नु पर्यो, होइन? अब एभ्रिथिङ, होइन, मैले कसैलाई चाहिँ इकोनोमिक ट्रान्ज्याक्सन गर्नु पर्यो, पैसा पठाउनु पर्यो, अथवा मैले रिसिभ हरेक लाइफको हरेक एक्टिभिटिजमा चाहिँ टेक्नोलोजी हामीसँग कनेक्टेड हुने रहेछ। त्यो सबैको हकमा, सबै व्यक्तिहरूको हकमा, तपाईँहरू सबैको हकमा हो भने झन् अपाङ्गता भएको व्यक्तिहरूसँग त जस्तै मलाई कुन कलर भनेर चिन्नु पर्यो भने पनि मलाई टेक्नोलोजी चाहियो नि त, होइन? त्यसरी चाहिँ हामीलाई चाहिँ एकदमै गाँस बास कपास जत्तिकै इम्पोर्टेन्ट चाहिँ त्यसरी भयो। र जुन यो न्याय साथी एपको सन्दर्भ निकाल्नु भयो हजुरले, यो न्याय साथी एप चाहिँ अस्ति भर्खर हामीले अस्तिको फ्राइडे लन्च गऱ्यौँ। हामीले यसमा अलिकति धेरै नै वर्कआउट गऱ्यौँ, किनभने नेपालमा एक्सेसिबल एपहरू प्रड्युस गर्ने चाहिँ कम्पनीहरूमा त्यति धेरै एक्सपिरियन्स थिएन। हाम्रो मार्जिन टप सल्युसन्स भन्ने यङ पर्सन्सहरूको एउटा कम्पनी, उहाँहरूसँग चाहिँ हामीले कोलाबोरेट गरेर अपाङ्गता भएको महिलाहरू, दृष्टिविहीन मात्र नभएर अन्य अपाङ्गता भएको महिलाहरूलाई चाहिँ प्रविधि मार्फत न्यायमा पहुँच स्थापित गर्ने भन्ने उद्देश्यले चाहिँ यो एप हामीले डेभलप गऱ्यौँ। क्विकली भन्नुपर्दा चाहिँ मेनली तिनवटा अब्जेक्टिभ छ। एउटा चाहिँ नीतिहरू हाम्रो लागि यो ऐन नियमका कुराहरू चाहिँ जान्नै पर्छ, यो नजान्यो भने चाहिँ अक्षम्य, यो क्षम्य हुँदैन भन्ने कुरा छ, तर हाम्रो लागि पोलिसीहरू एक्सेसिबल छैन, होइन? पिडिएफमा राखेको कुराहरू सबै हामीलाई चाहिँ नेपाली फन्टहरू त्यसरी एक्सेसिबल हुँदैन। त्यही भएर हामीले पोलिसीहरू वुमेन राइट्स र डिसेबिलिटी राइट्ससँग रिलेटेड नीति नियमहरूलाई, नेपालका नीति नियमहरूलाई पहुँचयुक्त ढाँचामा राख्ने एउटा हाम्रो मेन अब्जेक्टिभ हो त्यो एपको। दोस्रोमा चाहिँ हामीलाई केही केसेसहरू पर्यो, हामीमाथि अन्याय भयो भने हामीलाई रिपोर्टिङ गर्न जानलाई त्यति सजिलो अझै पनि इन्भाइरोमेन्ट छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि प्रोबोनो लयर्सहरू जो चाहिँ हामीप्रति सपोर्टिभ लयरहरू हुनुहुन्छ, उहाँहरू थ्रु र जसलाई चाहिँ न्याय चाहिँ आवश्यक पर्छ उहाँहरू बिच चाहिँ कनेक्सन गराइदिने अर्को उद्देश्य हो भने थर्ड अब्जेक्टिभ त्यो एपको चाहिँ के हो भन्दाखेरि जस्तै न्याय कानुनसँग रिलेटेड होला, अपाङ्गता अधिकारसँग रिलेटेड होला, महिला अधिकारसँग रिलेटेड होला, त्यस्ता कुराहरूमा छलफल गर्नको लागि एउटा प्लेटफर्म निर्माण गर्ने, अनलाइन डिस्कसनहरू गर्ने खालको प्लेटफर्म हो। यो तिनवटा अब्जेक्टिभले चाहिँ हामीले भर्खरै लन्च गऱ्यौँ, तर यो लन्च मात्र गरेर चाहिँ हुँदैन, यसमा वर्षौँ वर्ष काम गरेर लयरहरूलाई पनि कनेक्ट गराउने, हाम्रो युजरहरूलाई पनि कनेक्ट गराउने, सेन्सिटाइजेसन गराउने कामहरू चाहिँ धेरै बाँकी छ।
हुन त यो एप लन्च हुनु नै एउटा ठुलो महत्त्वपूर्ण काम, सक्सेस जस्तो पनि लाग्छ मलाई चाहिँ, किनभने दृष्टिविहीन महिलाहरूलाई नेपालमा विद्यमान कानुनहरूबारे जानकारी दिनलाई यो एपले महत्त्वपूर्ण कार्य गर्छ, होइन, काम गर्छ। भन्नाले यो संस्थाले चाहिँ नि हालसम्म तपाईँले आफैलाई चित्त बुझेको हो, एक्सेस प्लानेटले यो यो क्षेत्रमा काम गरेको छ, यो यो उपलब्धि हासिल गरेको छ भनेर तपाईँलाई आफैलाई लागेको एकदम महत्त्वपूर्ण दुई चारवटा उपलब्धिहरू के छन्?
हामीले टेक्नोलोजीमा चाहिँ एकदमै धेरै इम्पावर गरेको छौँ। अहिले धेरै दृष्टिविहीन व्यक्तिहरू टेक्नोलोजीमा चाहिँ अलिक बढी हामी दृष्टिविहीन समक्ष पुगेछौँ क्या अरू डिसेबिलिटी भन्दा पनि, किनभने हामीले त स्क्रिन रिडरमा सिकाउनु पर्यो, अरूहरूलाई त अरू ठाउँ पनि अलिकति एक्सेसिबल बनाइदियो भने हुन्छ नि त। अनि अहिले टेक्नोलोजी युजर भिजुअली इम्पेयर्ड पर्सन्सहरूको सङ्ख्या चाहिँ सिग्निफिकेन्टली इन्क्रिजिङ छ, त्यो हाम्रो लागि सक्सेसफुल हो। अनि त्यसपछि अर्को हाम्रो लागि सक्सेसफुल चाहिँ हामी गर्ल्स र यङ वुमेनको सेक्टरमा चाहिँ काम गर्छौँ। अनि अहिले चाहिँ यङ वुमेनहरूलाई, यङ वुमेन विथ डिसेबिलिटिजलाई राष्ट्रिय तथा अझै अन्तर्राष्ट्रिय रूपमा पनि डिफ्रेन्ट प्लेटफर्महरूमा बोलाउने, हाम्रो आवाजहरूलाई चाहिँ ठाउँ दिने, हाम्रो इस्युजहरूलाई चाहिँ स्थान दिने खालको कामहरू चाहिँ एनफ छैन, तर अभियसली इन्क्रिजिङ छ। त्यो पनि हाम्रो लागि चाहिँ सक्सेसफुल इक्जाम्पलहरू हो। र हामीले धेरै चाहिँ लोकल लेभलमा काम गरेको छौँ, किनभने स्थानीय तहसँग रिलेटेड हुन्छ अपाङ्गताका धेरै इस्युजहरू र पहिला भन्दा चाहिँ स्थानीय तहका कर्मचारीहरू, स्थानीय तहका चाहिँ जनप्रतिनिधिज्यूहरू अपाङ्गताको बारेमा चाहिँ अवेर हुनुहुन्छ। बाटोघाटो बनाउनु मात्रै विकास होइन, त्यो विकासको इन्डिकेटर पक्कै पनि हो, तर हामीले चाहिँ मानवीय विकासमा पनि काम गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा सेन्सिटाइजेसन लेभल इन्क्रिज भएको छ। त्यो पनि हाम्रो लागि सिग्निफिकेन्ट इम्पोर्टेन्ट छ।
हजुर, अनि यो तपाईँको आफ्नो मेरो सानो प्रयासले पनि होइन, यो व्यक्तिको, यो समुदायको जीवनमा चाहिँ नि अलिकति उपलब्धि हासिल भयो, ठुलो परिवर्तन आयो भन्ने खालको त्यस्तो केही घटनाक्रमहरू याद छ तपाईँलाई?
अब यसो एउटा इन्डिभिजुअल त त्यसरी छैन, तर धेरै हुनुहुन्छ। अब स्कुल विद्यालयदेखि नै उहाँहरूले कम्प्युटर सिक्न पाउनु भएको छ जसले जसले होइन, उहाँहरूले त किताबै उहाँहरूले सुरुदेखि नै एक्सेस गर्न पाउने हुने भयो। स्कुल लेभलको इन्टरनल नै इक्जाम भए पनि उहाँहरूले चाहिँ ल्यापटपमा दिन पाउनुहुने भयो। अनि त्यसपछि ग्रासरुट्स लेभलमा पहिला चाहिँ जे पनि एक्टिभिटिजहरू काठमाडौँमा हुने होइन, ग्रामीण तहमा नहुने, अहिले चाहिँ यो महिला अधिकारको कुराहरू, अपाङ्गता अधिकारको कुराहरू हामीले मात्रै भन्दिनँ, हामी लगायत अन्य अन्य अर्गनाइजेसन्सहरूले पनि ग्रासरुट्स लेभलसम्म चाहिँ पुर्याउने काम गर्नु भएको छ। आफ्नो अधिकारको बारेमा सचेत हुनुहुन्छ उहाँहरू। एजुकेसनबाट इम्प्लोइमेन्टसम्म जाँदाखेरि चाहिँ एक लेभलको कन्फिडेन्स के, मैले त यति अरू कम्युनिटीसँग पनि काम गर्दाखेरि कतिपय अवस्थामा त अपाङ्गता भएको महिलाहरू अरू कम्युनिटी भन्दा कति धेरै चाहिँ इम्पावर्ड भइसक्नु भएको छ कि हामी सबै अर्गनाइजेसन्सहरूको कन्ट्रिब्युसनको कारणले गर्दा हो नि त, त्यो हाम्रो लागि सक्सेस हो। अनि हामीले अर्को महत्त्वपूर्ण रूपमा काम गरिरहेको सेक्टर यो एक्सेस टु जस्टिस, न्यायमा पहुँच पनि हो। अहिले बिस्तारै बिस्तारै यो जस्टिस सेक्टरको व्यक्तिहरू पनि अपाङ्गता मैत्री न्यायको बारेमा चाहिँ सचेत हुँदै हुनुहुन्छ। यो सेक्टरमा पनि हामीले काम गर्नुपर्छ भन्ने लेभलको एउटा अवेरनेस, एउटा जागरुकता आएको छ। त्यो पनि हामी लगायतको हामी जस्तो अर्गनाइजेसन होइन, हजुरहरू जस्तो मिडिया, अब गभर्मेन्टले पनि अहिले त आफूसँग जे जति छ त्यो अनुसार नै भए पनि थोरै थोरै डिसेबिलिटी सेक्टरमा चाहिँ लगानीहरू, अब एजुकेसनको सेक्टरमा त गभर्मेन्टले धेरै नै गरेको छ डिसेबिलिटी सेक्टरमा होइन, त्यसपछिका अरू स्किल डेभलपमेन्टका कुराहरूमा पनि गरिरहेको छ। यो चाहिँ हामी सबैको लागि सक्सेसफुल इक्जाम्पलको रूपमा हामीले लिनुपर्छ।
विशेष गरेर युवा अनि महिला सशक्तिकरणमा काम गरिराख्नु भएको छ तपाईँले।
हजुर।
अब महिलाहरू चाहिँ नि नेतृत्वमा किन आउनुपर्छ?
अब महिलाहरू हामी डिसेबिलिटी सेक्टरमा एकदमै पपुलर स्लोगन छ कि "Nothing about us without us" भन्छ होइन। अहिले त त्यो पनि चेन्ज भएर नथिङ विदाउट अस पनि मात्रै पनि भन्ने छ। हाम्रो "Nothing about us without us" भनेको चाहिँ हाम्रो सहभागिता बिना हाम्रो लागि गरिने निर्णय मान्य हुँदैन भन्ने टाइपको कन्सेप्ट हो, अथवा चाहिँ हाम्रो लागि गरिने निर्णयमा हामीलाई पनि सहभागिता गराइनुपर्छ भन्ने कन्सेप्ट हो नि त। अनि देशको 50% भन्दा बढी जनसङ्ख्या ओगटेको महिला, जोसुकै महिला, अझै सीमान्तकृत वर्गको महिलाहरू चाहिँ लिडरसिपमा आफ्नो इस्युजहरू जहिले पनि मेलहरूले चाहिँ हाम्रो इस्युजहरू, पुरुष व्यक्तिहरू पक्कै पनि वुमेन इम्पावरमेन्टको लागि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ होइन। उहाँहरू बिना जस्तै महिला महिला मात्र भेला भएर गरिने कामहरू, म चाहिँ त्यसको अगेन्स्टमा हो होइन। तर पनि हाम्रो इस्युज हामीले जति चाहिँ बुझेको हुन्छौँ त्यो त बुझेको हुँदैन। जस्तै अपाङ्गता भएको महिलाको इस्यु चाहिँ जति अपाङ्गता भएको महिलाले बुझेको हुन्छ त्यति न अरू महिलाले बुझेको हुन्छ, न चाहिँ अपाङ्गता भएको पुरुषले बुझेको हुन्छ होइन। त्यही भएर लिडरसिपमा चाहिँ महिला, त्यो भित्र पनि अझै सीमान्तकृत महिलाहरू आउनु चाहिँ जरुरी छ। र एकैचोटि चाहिँ सिनियर लेभलको पोलिटिकल लिडरसिपको मात्रै हामीले कुरा गर्नु हुँदैन। त्यो लिडरसिपको कुरा गर्दाखेरि चाहिँ घरदेखिको कुरा हुन्छ, घरमा उसको कुरा कतिको सुनिन्छ, डिसिजन मेकिङ घरकै निर्णय गर्दाखेरि पनि त एउटा महिलाको कुरा अथवा अपाङ्गता भएको बालिकाको कुरा चाहिँ कतिको सुनिन्छ, कम्युनिटीमा उसलाई कतिको इन्भल्भ गराइन्छ, उसले चाहिँ वडा स्तरमा पालिका स्तरमा इन्भल्भ भएर काम गर्ने, डिफ्रेन्ट चाहिँ समितिहरूमा बसेर काम गर्ने कुराहरूको कतिको इन्स्योर छ भन्ने कुराले बल्ल अनि माथिको नेतृत्वसम्म पुर्याउनको लागि चाहिँ इन्भाइरोमेन्ट मिल्छ होला।
जस्तो नीति निर्माण तहमा तपाईँले जुन अब समस्याहरू अलिअलि उजागर गर्नुभयो नि, परिवारदेखि नै समस्या त सुरु हुन्छ नै, यदि परिवारले साथ दियो भने माथिसम्म पुग्नलाई गाह्रो पक्कै पनि पर्दैन होइन। अब अझै गर्नुपर्ने सुधारहरू जुन नीति निर्माणको तहमा देख्नु भएको छ नि तपाईँले, त्यो चाहिँ नि के के सुधारहरू ठ्याक्कै भन्नुपर्दाखेरि के के सुधारहरू पर्छ?
हजुर, अहिले अब जस्तै संविधान बन्ने क्रममा हामीभन्दा सिनियर एक्टिभिस्टहरूले, अब हामीले पनि त्यति बेला जानी नजानी जति काम गऱ्यौँ होइन, त्यो ओभरअलमा धेरै हिसाबले चाहिँ इन्क्लुसिभ बन्यो। तर आफ्टर चाहिँ कन्स्टिट्युसन बनेका पोलिसिजहरू कतिपय अवस्थामा चाहिँ त्यो लेभलको चाहिँ बन्न सकेन। जस्तै अपाङ्गता सम्बन्धी नीति, जुन अपाङ्गता अधिकार ऐन छ, अरू नीतिहरू छ, त्यो चाहिँ ग्लोबल लेभलको प्रोग्रेस अनुसार चाहिँ बनाउनु, अझै त्यसलाई रिभाइज गर्नु आवश्यक छ। र महिला अधिकारमा बनेका पोलिसिजहरू चाहिँ अपाङ्गता अधिकारमा बनेका पोलिसिजहरूमा चाहिँ अपाङ्गताको कुरा चाहिँ समेटिने भयो, तर त्यसपछि अब शिक्षाकोमा बनेको पोलिसिजहरू हुन्छ, अनि आर्थिक क्षेत्रमा बनेका पोलिसिजहरू हुन्छन्, रोजगारीका क्षेत्रमा हुन्छन्, महिलाका क्षेत्रमा हुन्छन्, त्यो पोलिसिजहरूमा फेरि गएर त्यो कुराहरू छुट्यो क्या। त्यो भएपछि सबै पोलिसीले एक अर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्ने गरी त्यसरी चाहिँ बन्नु आवश्यक छ। र अघि पनि हामीले कुरा गऱ्यौँ कि पोलिसिजमा हाम्रो कुराहरू इन्स्योर हुनको लागि डिसिजन मेकिङ लेभलमा स्थानीय तह, वडा तह, पालिका तह, प्रदेश तह देखि केन्द्रीय तहसम्म जसको इस्युज हो त्यो नै व्यक्ति चाहिँ प्रतिनिधित्व हुनु एकदमै आवश्यक छ।
अब यो तपाईँले जुन लक्ष्य अनुसार काम गरिराख्नु भएको छ, जुन सपना देखेर त्यही अनुसार त्यही मोडमा हिँडिराख्नु भएको छ नि, त्यही वेमा हिँडिराख्नु भएको छ, आगामी 5 वर्षमा तपाईँको लक्ष्य चाहिँ नि के हुनेछ?
यो त मैले यसरी त्यस्तरी धेरै सोचेको चाहिँ थिइनँ तपाईँले सोध्नुभन्दा अगाडि होइन। अर्गनाइजेसनलाई लक्ष्य पनि हुन्छ एउटा, अनि एउटा चाहिँ हामीले जोइन्टली हाम्रो अर्गनाइजेसनले मात्र नभए चाहिँ अरू अर्गनाइजेसन, हाम्रो डिसेबिलिटी मुभमेन्ट, वुमेन मुभमेन्टले नै काम गरिरहेको लक्ष्य पनि हुन्छ। एउटा मैले देखेको, आवश्यकता देखेको चाहिँ हाम्रो इम्पावरमेन्टको लेभल त बच्चादेखि नै सुरु हुनपर्छ नि त। एकैचोटि क्वालिटी एजुकेसन चाहिँ नपाउने अनि त्यसपछि खतरावाला जब खोज्नलाई त हाम्रो एक्सेस हुँदैन, होइन? त्यही भएर अलिकति काम गर्नुपर्ने, 5 वर्षभित्र गर्नुपर्ने देखेको, मैले कमी देखेको चाहिँ हाम्रो प्यारेन्ट्सहरूलाई नेटवर्किङ गर्ने, डिसेबिलिटी सेक्टरको सेन्सिटाइजेसन गर्नुपर्ने, अक्रस the country नै त्यो एउटा चाहिँ लक्ष्य बनाएर काम गर्नुपर्ने, गर्ने पनि एउटा मेरो प्लान छ। त्यसै गरी चाहिँ यो चाहिँ लाइफ स्प्यानसँग नै, जीवनको चक्रसँग नै जोडिने भएको भएर चाहिँ अहिले कतिपय हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई रोजगारीमा च्यालेन्जहरू परिरहेको कारणले गर्दाखेरि के चाहिँ के हो भन्दा हाम्रो एजुकेसनमा केही हदसम्म एक्सेस भयो, तर क्वालिटी एजुकेसनमा चाहिँ एक्सेस भइसकेको छैन। त्यही भएर क्वालिटी एजुकेसनमा चाहिँ एकदमै धेरै अब टेक्नोलोजी थ्रु हुन्छ कि अथवा चाहिँ हामीलाई हाम्रो त कति धेरै सबैको लागि थियोरिटिकल एजुकेसन छ नि त, हाम्रो कन्टेक्स्ट अनुसारको त छैन, होइन? त्यो हाम्रो कन्टेक्स्ट अनुसारको हामीलाई जब गर्न, हामीलाई जीवनमा अगाडि बढाउनको लागि चाहिने एजुकेसन, त्यो क्वालिटी अफ एजुकेसन चाहिँ हाम्रो धेरै जस्तो, प्राय जस्तो अपाङ्गता भएको व्यक्तिहरू चाहिँ गभर्मेन्ट स्कुलमा पढ्नुहुन्छ। त्यो राम्रो पनि हो, किनभने हामीले गभर्मेन्ट स्कुलको नै स्थान चाहिँ स्तर सुधार गर्नलाई काम गर्ने एउटा लक्ष्य छ। त्यो सबै अर्गनाइजेसनले जोइन्टली, सरकारले नै गर्नुपर्ने आवश्यकता देखिन्छ। र अहिले अलिकति च्यालेन्ज भइरहेको गर्न पर्ने चाहिँ हामीले केयर इकोनोमीमा चाहिँ काम गर्नुपर्ने आवश्यकता देखेको छौँ। कतिपय अब मभन्दा पनि अझै कठिन अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको फ्यामिली नै पभर्टीमा पर्नुपर्ने स्थिति छ क्या, किनभने उहाँलाई 24 घन्टा सपोर्ट चाहिन्छ, होइन? अनि हामीले, हाम्रो साथीहरूले चाहिँ यो पर्सनल असिस्टेन्ट चाहिँ राज्यले दिनुपर्छ भनेर एडभोकेसी गर्दा गरिराख्नु भएको छ, तर राज्यले अब त्यो न बजेट छुट्याउन सकेको छ, न चाहिँ हामीले त्यो पर्सनल असिस्टेन्टको लागि चाहिँ रिसोर्सहरू उत्पादन गरेका छौँ। हो, त्यसमा चाहिँ एकदमै धेरै काम गर्नुपर्ने आवश्यकता देखिन्छ। र अभियसली अहिले जो रोजगारीमा हुनुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डअप गर्ने र अहिले चाहिँ गभर्मेन्ट सेक्टरको रोजगारीमा बिस्तारै बिस्तारै हाम्रो पहुँच पुग्दैछ, तर गभर्मेन्ट सेक्टरको रोजगारी त कति नै हुन्छ र, होइन? प्राइभेट सेक्टरको रोजगारीमा एकदमै पहुँच कम छ। यो 5 इयर्सभित्र चाहिँ प्राइभेट सेक्टरको रोजगारीमा पहुँच अभिवृद्धि गर्ने काम पनि मेरो एउटा मेरो अर्गनाइजेसनको, हाम्रो मुभमेन्टकै प्रमुख लक्ष्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
मेजर एक्टिभिटिजहरू त तपाईँले भन्नुभयो, होइन, मेजर मेजर लक्ष्यहरू यो लिन्छु भन्ने कुरा त भन्नुभयो। अब जुन यो अहिलेको युवतीहरूकै, किशोरीहरूकै कुरा गरौँ न, होइन, जो चाहिँ दृष्टिविहीन हुनुहुन्छ, होइन, उहाँहरू चाहिँ नि अब जन्मजातै नभए पनि केही समयको अन्तरालमा भएको एक्सिडेन्टली, अब दुर्घटनाको कारणले गर्दाखेरि भएको दृष्टिविहीनका समस्याहरूका कारण उहाँहरू भावनात्मक रूपमै टुट्नुहुन्छ, होइन, उहाँहरूमा आत्मविश्वासको कमी देखिन्छ भनेपछि उहाँहरूलाई चाहिँ नि तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा महिला अधिकार, त्यसै गरी अपाङ्गता भएका र दृष्टिविहीन महिलाहरूको अधिकारको वकालत गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नि के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
अब त्यसरी जो भर्खरै रिसेन्टली डिसेबिलिटी हुनुभएको छ, अहिले यो जुन जेनजी मुभमेन्ट भयो त्यहाँबाट पनि डिसेबिलिटी हुनुभएको छ कि कतिजना, होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने डिसेबिलिटी हुनु भनेको सबै कुरा सकिनु होइन। एउटा एउटा एस्पेक्टमा चाहिँ डिसेबिलिटी भयो, तर त्यसका चाहिँ झन् सकारात्मक पक्षहरू पनि छन्। हामीले त्यो च्यालेन्जलाई चाहिँ डिसेबिलिटी हुनु भनेको राम्रो कुरा त होइन, त्यो त अब त्यसरी त भन्न मिलेन, होइन? तर यदि डिसेबिलिटी भइसक्यो भने चाहिँ अब कसरी अगाडि बढ्ने? मैले कतिपय त्यो टिकटकहरूमा देखिरहेको हुन्छु क्या, त्यो सानो बच्चाहरू, डिसेबिलिटी भएको बच्चाहरूलाई देखाएर अब उसलाई जसरी पनि निको हुनुपर्छ भन्ने टाइपको प्यारेन्ट्सहरूले भन्नुहुन्छ। निको हुन्छ भने त ठिक छ, तर अब यदि हुँदैन भने त आफ्नो लाइफमा उसलाई त अगाडि बढाउनु पर्यो नि त। त्यो भएर अब केही थोरै डिसेबिलिटी छ त केही छ, सबैको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ, विकनेस हुन्छ, होइन? अपर्च्युनिटिजहरू धेरै छ, ग्रास्प गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यसैले रोकिएर चाहिँ बस्नु पर्दैन भन्न चाहन्छु। अब म मेरै इक्जाम्पल दिँदाखेरि पनि यदि म डिसेबिलिटी भएको थिइनँ भने मेरो यति धेरै नेटवर्किङ, यति धेरै एक्सेस हुँदैन थियो होला क्या। मलाई अस्ति को जर्नलिस्टले पनि सोध्दै हुनुहुन्थ्यो, तपाईँको साथीहरूको कम्पेरिजनमा, तपाईँको कलेजको साथीहरूको कम्पेरिजनमा त तपाईँको नेटवर्किङ, तपाईँको एक्सेस, तपाईँको इन्टरनेसनल ट्राभलहरू त कति छ कति छ होइन। अब त्यो चाहिँ क्वेसन रेज गरिराख्नु भएको थियो। सबै कुरालाई अपर्च्युनिटीको रूपमा लिन सकिन्छ।
भनेपछि जहाँ समस्या छ त्यहाँभित्र पनि पक्कै पनि मौका, अवसर पक्कै पनि हुन्छ, होइन?
समस्यालाई चाहिँ समाधान मात्र गर्नुभन्दा पनि समस्यालाई चाहिँ सेल गर्न सिक्नुपर्छ।
हजुर, हजुर। हस्, हस्, यहाँको कुराकानीको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरहरूको मिडियाले यो सोसियल इस्युलाई चाहिँ प्रायोरिटी दिएर कुराहरू, हाम्रो इस्युजहरू, सवालहरू राख्ने अवसर दिनुभयो। दर्शक श्रोताहरूसम्म चाहिँ मेरो आवाजहरू पुग्ने अवसर पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एक्सेस प्लानेट अर्गनाइजेसनकी कार्यकारी निर्देशक लक्ष्मी नेपाल। र उहाँ लामो समयदेखि, विगत भन्नुपर्दाखेरि 14 वर्षदेखि युवा अनि महिलाहरूको सशक्तिकरणको लागि, दृष्टिविहीन महिलाहरूको सशक्तिकरणको लागि क्रियाशील हुनुहुन्छ। उहाँसँग उहाँको सङ्घर्ष अनि उहाँको सफलताको विषयमा पनि कुराकानी गऱ्यौँ र उहाँको यात्राको विषयमा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको समय यति नै। अर्को विषय लिएर फेरि हिँडेका पाइलामा आउने नै छौँ। नमस्कार।